You can sing, किनभने इङ्ग्लिसमा तगडा हुनुपर्छ नि यहाँ।
हो।
नेपाली भाषा संस्कृति जान्नुपर्छ, इङ्ग्लिसमा तगडा हुनुपर्छ। अहिले तपाईँ 9मा पढ्नुहुन्थ्यो गाउँमा, तर हामीले यहाँ जाँच गरेको यहाँको सरहरूसँग होइन, तपाईँ 7मा ठिक भयो, उहाँ 9मा पढ्नुहुन्थ्यो, यहाँ 9 भएन, यहाँ 7 भयो होइन।
तर यो सेभेनमा राख्दै गर्दाखेरि फेरि अन्जु बहिनी खुसी पनि हुनुहुन्छ, खुसी हुनुहुन्छ
तर खुसी हुनुहुन्छ, खुसी दुई कक्षा ढिला गर्दा खुसी छ कि नै?
खुसी छु दाइ।
छ कि छैन?
के कारणले दुई कक्षा घट्यो होला नानी?
पढाइ कमजोर भएर।
पढाइ कमजोर। गुड। 8 र 9 दायाँ बायाँ 7 क्लास बिचमा होइन, टक्क एउटा भाका गाउनु सुर र तालको पिचमा। ल ल समात्नुहोस्, टक्कमा एक पारसले समात्नुहोस्, चट्ट गाउनुहोस्, मिनबहादुर नमात्नुहोस्।
ल ल ल,
ल
नमात्नुहोस् हो, सही हो, सही हो।
हेर्नुहोस् त कति पीडा छ, के हराएछ यो पापी संसारमा?
माया।
यो पापी सहरमा के हराएछ बहिनी?
माया। चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु, हाय मात्र तिमी मेरो साथ हुनु।
कस्तो लाग्यो नानी?
दामी।
दामी।
हजुर।
आहा, एसपी एकाडेमीका साथीभाइ खुसी भयौँ हामी, नयाँ साथी आउनुभएको भोकल रहेछ दामी। यही हो कुरा तपाईँहरूको कुरा मैले भने ठिक छ?
ठिक छ।
हो? अनि तपाईँहरूलाई आउँछ गाउन? लिटिल लिटिल थोरै थोरै आउँछ? आउँदैन।
सही हो दाइले, रमाइलो गर्नु।
अनि 9को बहिनी के छ?
ठिक छ।
आउँछ नि? कस्तो लाग्यो स्वर?
राम्रो।
तिनटी छोरी 8मा पढ्ने, दुईटी छोरी 9, बिचमा बस्ने अन्जु बहिनी गाउन निम्ति फाइन। हेर्नुहोस् त, हामी गाउनको लागि फाइन र तर गाउनको लागि फाइन एसपी एकाडेमीमा अब सदा सदा अध्ययन गर्नको लागि निरन्तरताको लागि बोर्डसहित आइन।
गाउनको लागि हजुर।
कुरा यही हो। आज हामी एसपी एकाडेमीमा छौँ होइन?
आज एकदमै खुसीको दिन पनि हो। बहिनीले फेरि पनि रोकिएको पढाइलाई सुरु गर्दैछिन्। अनि तपाईँहरूलाई सोध्छु म, तपाईँको नयाँ साथी आउनु भएको छ आज, कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
अलिअलि हल्ला चलेको थियो कि नै?
राम्रो लागिरहेछ? आउँदै हुनुहुन्छ भनेर के हल्ला चल्यो भन्नुहोस् त।
हल्ला चलेको छ? इन्द्राणीको गाउने महिना आयो भन्ने के भनेको थियो?
सुदीप सरले भनिसकेको थियो क्लास 7मा आउनु हुँदैछ अरे, अनि इन्द्रेणीमा नै आउनुभएको थियो अस्ति, सर आउनुभएको थियो, उहाँले ल्याउनुहुन्छ भन्नुभएको थियो।
ए
तपाईँहरूलाई उहाँको आवाज सुन्न मन छ अहिले प्रत्यक्ष रूपमा?
ल,
अन्जु बहिनी, तपाईँहरूको साथी हुनुहुन्छ, चिनजान गर्नुहोस्। ल
8 र 9 दायाँ बायाँ 7 क्लास बिचमा होइन, टक्क एउटा भाका गाउनु सुर र तालको पिचमा। ल
ल ल ल, गजब गजब गजब।
डोरी बाटेर
ल त एउटा गीत सुनाइदिनु नि त तपाईँको साथीलाई एउटा गीत।
You can sing, किनभने इङ्ग्लिसमा तगडा हुनुपर्छ नि यहाँ।
हो।
नेपाली भाषा संस्कृति जान्नुपर्छ, इङ्ग्लिसमा तगडा हुनुपर्छ। अहिले तपाईँ 9मा पढ्नुहुन्थ्यो गाउँमा, तर हामीले यहाँ जाँच गरेको यहाँको सरहरूसँग होइन, तपाईँ 7मा ठिक भयो, उहाँ 9मा पढ्नुहुन्थ्यो, यहाँ 9 भएन, यहाँ 7 भयो होइन।
तर यो सेभेनमा राख्दै गर्दाखेरि फेरि अन्जु बहिनी खुसी पनि हुनुहुन्छ, खुसी हुनुहुन्छ
तर खुसी हुनुहुन्छ, खुसी दुई कक्षा ढिला गर्दा खुसी छ कि नै?
खुसी छु दाइ।
छ कि छैन?
के कारणले दुई कक्षा घट्यो होला नानी?
पढाइ कमजोर भएर।
पढाइ कमजोर। गुड। तर कृष्ण दाइले पारस दाइले भनेअनुसार इन्द्राणीको इज्जतै राख्न अर्को वर्ष 7मा पढ्दाखेरिमा म जे होस् टप 10 भित्र यहाँ आउँछु सहरमा भन्ने लागेको छ कि नै?
त्यत्तिको ऊ छ कि छैन आफूलाई कन्फिडेन्ट, आत्मविश्वास छ? पढे पछाडि राम्रो हुन्छ, रिजल्ट राम्रो आउँछ भन्ने कन्फिडेन्ट आत्मविश्वास त छ नि तपाईँसँग? पढेपछि सकिन्छ नि होइन? सकिन्छ होइन?
तपाईँ त बोर्डर्समा बसी पनि सक्नु भएको छ यहाँ होइन? कस्तो हुँदो रहेछ यहाँ?
ठिकै छ।
ठिकै छ।
राम्रो छ नि? खानेकुराहरू भयो, सुत्ने कुराहरू, पढ्ने कुराहरू के के छ? के के पाउनुभयो तपाईँले यहाँ?
एकदम ठिक छ दाइ।
खाना पनि आफै बोलाउनुहुन्छ खाना खानको लागि? कस्तो छ यहाँको सेड्युल?
बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ?
हजुर।
टन्न खाइराख्नु भएको छ नि? घरको याद आइरह होला है
आउँछ नि अब घरको याद नआउनु र।
सुरु सुरुमा
घरको याद आए इन्द्राणीमा जाने, अनि भोकको याद आए टन्न खाने होइन र कुरो चाहिँ।
क्यान्टिनमा गएर टन्न खाने है त। ल एउटा गीत सुनौँ त। ल तपाईँहरूको साथीलाई एउटा गीत सुनाइदिनुहोस्। उहाँहरूले नेपाली लोकगीतभन्दा पनि अरू गीत सुन्छु भन्नुभएको छ।
तर अब नि तपाईँहरू इन्द्रेणी यहाँ पस्ता पस्ता इन्द्रेणीको दीपक घिमिरे भाइ यहीँ पढेको हो, क्यामेराम्यान खिमारोका मगर यहीँ हो, भूमिका बहेक यहीँ हो, अरू धेरै दिलीप खड्काको भाइ चन्द्र खड्का यहीँ हो, धेरै पढ्नु भएको छ यहाँ होइन।
हजुर।
अनि पिएन साइलाको छोराहरू पनि यहीँ छन्, कुरो भन्नु भएन।
ल
त्यसकारण तपाईँहरू यहाँ इन्द्रेणीका अनि काउली बुढी पहिला यहीँ हो होइन। दिदी भए पनि पढ्न सिकाएर तकडा बनाएर एउटा क्लास त फ्याट्टै क्रस गर्ने टप बनाउनु होला है।
ल, अब तपाईँहरूले उहाँको आवाज सुन्नु होइन, कस्तो लाग्छ म सोध्छु तपाईँलाई। ल हजुरले आफ्नो साथीहरूको लागि गाउनु पर्यो एउटा गीत। ल
चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु, हाय मात्र तिमी मेरो साथ हुनु।
कस्तो लाग्यो नानी?
दामी।
दामी।
हजुर।
एसपी एकाडेमीका साथीभाइ खुसी भयौँ हामी, नयाँ साथी आउनुभएको भोकल रहेछ दामी। यही हो कुरा तपाईँहरूको कुरा मैले भने ठिक छ?
ठिक छ।
हो। अनि तपाईँहरूलाई आउँछ गाउन? लिटिल लिटिल थोरै थोरै आउँछ? आउँदैन।
सही हो दाइले रमाइलो
अनि नाइनको बहिनी के छ?
ठिक छ।
आउँछ नि? कस्तो लाग्यो स्वर
राम्रो।
तपाईँलाई? अनि लोकगीत मन पार्ने को हो यतिमा?
लोकगीत कसलाई मनपर्छ तपाईँहरूमध्ये?
Who is like folk song? No? Yes yes. अब लोक मन पराउनुहुन्छ, नोबडी। अहिले मैले लोकगीत मन पराउनुहुन्छ किन भन्दा नोबडी भन्नुभएको छ नि, अनि आइसाल आउँदाखेरि लोकगीत नमन पराउने को बढी भनेर सोध्नुपर्छ क्या।
हजुर
सबै लोकगीत मन पराउने हुनुपर्छ होइन र? त्यस कारण यो इन्द्रेणीहरूले यति कुरो बुझ्नुपर्छ कि इन्द्रेणीले प्रत्येक ठाउँमा नेपालका विद्यार्थीलाई पनि नेपाली मौलिकतामा आमूल जागरण ल्याएको छ भन्नेमा दुई मत छैन।
हजुर,
यो सहरका विद्यालयमा हामी छिरे आएनौँ, हेर्नुहोस् त, सहरमा पढ्ने विद्यार्थी लोकगीत सुन्दै सुन्नु भएन। हाम्रा लोकगीत गाइदिए खत्तम भयो भन्नु रहेछ त, यत्रो नानीहरू नै इन्ट्रेस्टेड हुनुहुन्न। त्यसकारण उहाँहरूलाई लोकगीत सुनाएर आकर्षित बनाउनु त्यो जति ठुलो कुरो के हुन्छ होइन पारस भाइ?
त्यो जति ठुलो कुरा केही पनि होइन। त्यसमा चाहिँ कृष्ण कडेल दाई इन्द्रेणीले जुन किसिमले आफ्नो कार्य अगाडि बढाएको छ, कदम चालेको छ, त्यो त एकदमै राम्रो कदम हो।
ओ अन्जुको आफ्नै दाई यो इन्द्रेणी हो। आज मेरो भाइले यो पारस भाइले ल्याउनु भएको हुँदा पहिला गाउँबाट गोविन्द भाइले अनि हाम्रो भाइको गीत डोरी बाटेर हो। तपाईँहरूले बाट्नुभयो नि चुल्ठी बाटेर, यो डोरी बाटेर होइन। एउटा गीत गाइदिनुहोस् त बहिनीहरूलाई,
ल उहाँले पनि एकदम मिठो गीत गाउनुहुन्छ।
आधुनिक और लोक।
आधुनिक।
यस, ल समात्नुहोस् टक्कमा एक पारसले समात्नुहोस्, चट्ट गाउनुहोस्, मिनबहादुर नमात्नुहोस्।
ल यतापट्टि
ल
नमात्नुहोस् हो, सही हो सही हो। ल है त एकछिन म भएँ।
डोरी बाटेर होइन।
ल सुन्नु है त,
कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। नमस्ते।
कस्तो लाग्यो दाइलाई? कस्तो लाग्यो?
मलाई भन्दा पनि बहिनीहरूलाई कस्तो लाग्यो हो?
राम्रो।
अब तपाईँहरूले हेर्नुहोस्, आधुनिक गीतहरू भनेको हाम्रो सिकेर गाइने हो। लोकगीत भनेको के हो भने हाम्रा बाउ बाजे जहाँ जन्मिए हाम्रा पुर्खाहरूले जुन गीत सङ्गीत गाउँदै आए नि हो, त्यहीँको बाउबाजेको पुर्खाहरूले गाउनेहरूको शैली रैथाने गीतको शैलीलाई लोकगीत भन्छ। लोकगीत भनेको शरीरको लागि जति मेरुदण्डको मुटुको लागि यो दिमागको काम छ नि, त्यस्तै हो। लोकगीत भनेको सबैभन्दा ठुलो कुरा हो लोकगीत, सङ्गीत, दोहोरी भनेको। र तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। एउटा लोकगीतको शब्द गाउनुहोस् त, कस्तो लाग्छ तपाईँलाई? यो आधुनिक र लोकमा कति फरक लाग्छ?
रुँदै लगाइसके हार खान आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो। यही पापी सहरमा हो मेरो माया हरायो।
हेर्नुहोस् त कति पीडा छ, के हराएछ यो पापी संसारमा?
माया।
यो पापी सहरमा के हराएछ बहिनी?
माया।
अनि लोकगीत कस्तो हुँदो रहेछ त?
राम्रो हुन्छ रहेछ।
अहिलेसम्म सुन्नु भएको थिएन यस्तो लोकगीत। ल हेर्नुहोस्।
मम्मीले सुनेको थाहा थियो, मम्मीले सुन्नुहुन्थ्यो।
हजुर, ए मम्मीले?
मेरो मम्मीले
ए तपाईँ यता आउनुहोस् त, तपाईँ ल मम्मी आउनुहोस्। ओहो, तपाईँ त मुस्कान पासा जस्तै हाँस्नु हुँदो रहेछ।
आउनु पर्यो नि दिदी। ल
ल आउनुहोस्। होइन होइन दिदी, मलाई चिन्नुभयो?
ल ल
हजुर, चिनिसकेको छु सर।
को हो त?
कृष्ण कँडेल।
ल हेर्नुहोस् त, मैले भनेको लोकगीतै गाउने, मैले के गर्ने हो?
लोकगीतहरू गाउनुहुन्छ।
ल कहिलेकाहीँ एसपी एकाडेमीमा आउने, जहाँ गयो उहीँ लोकदोहोरी गाउने मान्छे हो क्या म।
अस्ति हजुर आउनु भएको थियो।
हो नानी, तपाईँको आमाले कस्तो गीत हेर्नुहुन्छ?
लोक।
लोक। हेर्नुहोस् त, तपाईँको आमाले कस्तो हेर्नुहुन्छ?
लोकगीत यही हुनुहुन्छ।
तपाईँकोले नि?
ए।
ल हेर्नुहोस् त, आमाहरू लोकगीत हेर्छन्, आधुनिकमा छोरी यस्तै माया भइरहन्छ यहाँ सधैँभरि। एचपी एकाडेमी असाध्यै राम्रो पढाइ हुने विद्यालय। यो विद्यालयमा आजबाट अन्जु विश्वकर्मा भर्ना हुनुभएको छ। एकदम यो विद्यालयलाई उज्जन सर लगायत सबै टिमलाई thank you very much.
धेरै धेरै धन्यवाद।
यो भाइहरूलाई पनि गीत मन परेर यता हेर्न आइराख्नु भएको छ, सायद मैले गाउला जस्तो छ ज्यान हेर्दाखेरि, होइन?